नेपालको लोडसेडिङ अन्त्य भारतले गरेको हो। उज्यालोका नायक कुलमान घिसिङ होइन है, बरु धन्यवाद भारतलाई दिऊ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले बुधबार राष्ट्रिय सभामा बोलेको अंश हो यो।
अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको यो यथार्थ हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खड्काले राष्ट्रिय सभामा सांसदहरूका प्रश्नको जवाफ दिँदै साँझको समयमा घरमा लोडसेडिङ हुन सक्ने बताए। अनौठो चाहिँ ऊर्जा मन्त्री खड्कासँग सांसदहरूले लोडसेडिङबारे प्रश्न गरेका थिएनन्। तर मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि रिस फेर्न बिना प्रसङ्ग उक्त प्रसङ्ग ल्याए।
सिँचाइ पूर्वाधारको विकास भएको मात्र हो कि बाह्रै महिना खेतबारीमा पानी पट्याइएको हो? 25 लाख हेक्टर जमिन मध्ये कतिमा सिँचाइ सुविधा भएपछि कृषिमा आत्मनिर्भर हुन सक्छ? मन्त्रालयले यसबारेमा अध्ययन अनुसन्धान गरेको छ?
उक्त प्रश्नको जवाफमा उनले ग्राहस्थ वर्गमा पनि लोडसेडिङ हुने अभिव्यक्ति दिए। अर्थात् आफै मातहतका एक अधिकृतमाथि मन्त्री खड्काले व्यक्तिगत तहमै उत्रदै टिप्पणी गरे। घिसिङलाई मिलेको उज्यालोको नायक नागरिक उपाधि समेत उनले पचाएनन्। प्रसङ्ग र प्रश्न नउठेको विषयमा जवाफ सुन्दा उनमा कुलमान फोबिया भएको देखिन्थ्यो। अर्थात् जहाँसुकै र जस्तो सुकै अवस्थामा पनि उनी कुलमान विरुद्ध खन्निरहेका छन्। मन्त्री नै लोडसेडिङको अफवाह। सरकारको 100% लगानी रहेको विद्युत प्राधिकरणले 700 मेगावाट मात्रै उत्पादन गरेको छ। 2800 मेगावाट विद्युत निजी क्षेत्रले उत्पादन गरेको छ। आज पनि विद्युत आपूर्ति हुन सकेको छैन। हिजो पनि लोडसेडिङ थियो, आज पनि छ, खड्काले भने। हिजो पनि उद्योग धन्दातिर बत्ती कटौती गरेर घरतिर दिने काम गरिएको थियो, आज पनि त्यही छ।
घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो, आज पनि त्यही छ। अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ।
प्राधिकरणले माग व्यवस्थापन 3 भागमा विभाजन गरेको छ। बिहान 6 देखि बेलुका 6, बेलुका 6 देखि 10 र राति 10 देखि बिहान 6 सम्म। नेपालको उच्च माग 2000 मेगावाटको हाराहारी छ। बेलुका घरायसी उपकरणहरू चल्न थालेपछि माग बढेर 2000 मेगावाटको हाराहारीमा पुग्ने गरेको छ। सामान्य अवस्थामा माग करिब 1200-1300 मेगावाटको हाराहारीमा आउँछ। विद्युत जडित क्षमता 3512 मेगावाट पुगेको छ। अधिकांश नदी प्रवाहमा आधारित आरओआर आयोजना भएका कारण हिउँदमा उत्पादन 1/4 आउँछ। यतिखेर त्यस्ता आयोजनाहरूको उत्पादन 1000 मेगावाटको हाराहारीमा झरेको प्राधिकरणको तथ्याङ्क छ। उच्च माग भएका बेला कुलेखानी, माथिल्लो तामाकोशी जस्ता आयोजना चलाएर प्राधिकरणले माग पूर्ति गर्छ। दिउँसो भारतबाट बिजुली आयात गरेर जलाशय र अर्ध जलाशययुक्त आयोजनामा पानी जम्मा गर्छु, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने। पिक डिमान्डका बेला त्यसलाई पूर्ण क्षमतामा सञ्चालन गर्छौं। 16 मार्चदेखि भारतले घाम लाग्ने समय सोलर आवरमा मात्रै बिजुली दिने भएका कारण उद्योगहरूमा भने साँझ लोडसेडिङ भएको उनी बताउँछन्। साँझ भारतले बिजुली दिन छाडेपछि डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता रहेका उद्योगहरूमा लोड कटौती भएको छ, उनले भने। भारतले नदिए पनि घरमा लोडसेडिङ हुँदैन, ढुक्क हुनुस्।